Sadine माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो।
हे, सुगाले मकै त सबै खाएछ त। यो पनि खाएछ, यो पनि खाएछ। हैट, खत्तम भएछ। सोल्टिनी!
अबै।
घाँस त काट्नु आउँछ के सोल्टिनी, सहरमा बस्ने मान्छे।
घाँस मात्र होइन सोल्टी, यसरी मान्छे तर्साउँदै हिँड्यो भने त म त मान्छे पनि पो काटिदिन्छु।
हैट सोल्टिनी, मान्छे त नकाटौँ है।
मेन्जो जिस्काएको नि हौ सोल्टी बे। साँच्ची तपाईँलाई धन्यवाद दिन पनि भ्याएको छैन हौ। तपाईँको सहयोगले गर्दा आज फुपूको उपचार भइरहेछ।
ए सोल्टिनी, त्यस्तो कुरा छोडिदिनु। गाउँघरमा बसिसकेपछि त्यति पनि नगर्दाखेरि त छिमेकीको नाता के रह्यो र?
त्यत्रो दुःख गरेर बिहे गर्छु भनेर जम्मा गरेको पैसा पनि गयो। अब त बिहे नै हुँदैन होला है।
बिहेभन्दा पनि जटिल बिरामीको थियो। बिहे त अन्यमा गर्दा पनि भइहाल्छ नि। अनि बिरामीको कस्तो छ खबर? त्यही बुझ्नलाई म यता आउँदै थिएँ, यता घाँस काट्दै पो हुनुहुँदो रहेछ सोल्टिनी।
लुङ्गासँग फोनमा कुरा भएको थियो, उपचार हुँदैछ अरे, तर पैसाले पो पुग्दैन कि भन्ने कुरा पो गर्दै हुनुहुन्थ्यो।
अनि नेप्टीको बाउसँग यो कुरा नसुनाएको?
खै फोनै पो उठाउनु भएन अरे भन्दै थियो। फुपाजु के भएको कुन्नि, घरमा केही छ कसो छ फोन पनि गर्नु हुँदैन, फेरि फोन गर्दा पनि उठाउनु हुँदैन। विदेश गएपछि चाहिँ सिङ पलाइहाल्छ छोरा मान्छेको।
अनि सिङ त अस्ति खुस्काएर जानुभएको भने होइन सोल्टिनी?
सबाङ गाच्यालबा ठुक औ खुङला ओली ओली गेबाल ग्युङबी।
केवा दाजेङि पातुङेल हेन्दी ओला ओला बोङबाबी सोल्टिनी।
एक्लेक ताक्लेक यान्थाउ याक्काबा केनि याङ माङबान गेबा पाबी बा कच्चाले कच्चाले ओक्ने नादिने।
हेट, हेके गमेला र नि हौ सोल्टिनी। ल, गा बेगाङ हो। ओइ हरि, के गर्दै बसेको?
ए, के गर्नु नि हौ, यसो बाख्रा चराउँदै।
ए, लु हात मिलाउ न हौ हरि।
मिलाउ, मिलाउ, ल, ल।
ए, मिलाउ।
ल, बस। आइया। कहाँ पुगेर?
यहाँ पर मकै बारी यसो हेरेर आएको। सुगाले मकै खाइदिइहालेछ नि।
सुगाले मकै खाइदियो।
हरि, साह्रै मन बरालिएको छ र यसो मन भुलाउनु पो आएको तपाईँको ठाउँ।
के भयो तँलाई चाहिँ जाँठा? तँलाई नै हुँदो रहेछ के, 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 के? भन, के भयो?
कुरै नबुझी कस्तो रिसाइहालेको? यहाँ आफूलाई कस्तो पीडा भएछ। बम पड्के जस्तै ब्वाङ्गै पड्किहाल्छ। तेरो पहिलेको बानी चाहिँ कहिल्यै गएन है।
भन्न अनि, उता उता कुरा नबङ्ग्या न त उहिले उहिलेको कुराहरू गरेर। के भएको? लु भन, भन, लु भन।
मेरो त बिहे नै नहोला जस्तो भयो। एकतिर जोड्यो एकतिर भत्किन्छ, एकतिर जोड्यो अर्कोतिर भत्किन्छ।
ल जान्छ, बिहेको पैसा उठेको पनि मसाइस अरे, के गरेर मसाइस पो भने उदेक लागेर आउँछ हौ। बल्ल बल्ल बिहे गर्ने भनेर उठेको पैसा पनि त्यसरी मसाउने हो त? यहाँ के गरियो?
होइन, मैले त्यसरी लापरवाही जाँड रक्सी खाएर सिद्ध्याएको त होइन नि। नेप्टी आएको थियो, आमाको खुट्टा भाँच्यो भनेर त्यता पो दिइपठाएँ।
त्यो हुने बेला फुपू सासूको लागि पैसा पनि दिइपठाई, आफ्नो बिहेको लागि उठेको पैसा पनि उदेक उदेक गर्दै बस। अरे किन चाहिँ दिइपठाउनु अनि आफ्नो बिहेको पैसा?
के गर्नु अरे, त्यो सुड्डीको मन त जित्नु पर्यो नि।
उसको भलाइनी दिनलाई 10 लिम्बू 17 थुमको रित नपुऱ्याइसम्म तँलाई दिने कुरै गरेको छैन। उसको मन राख्ने भनेर अलिअलि उठेको पैसा पनि उसले दिँदै गर्न। उसको बुढा पनि विदेशदेखि पैसा पठाउँदैन अरे, विदेश गएको पनि धेरै भइसकेको छ भन्छ, धेरै पछि लाग्छ अनि खाएर ठुलो जान्छ।
ए हरि, त्यस्तो कुरा चाहिँ नगर है। त्यस्तो राम्री भदैनी एकदम झलललल बलेको जस्तो उसलाई त म सपनामा पनि जहिले देख्छु। त्यस्तो राम्री भदैनी हुँदा हुँदै अरू हेर्छु म, तैँले भने जस्तो चाहिँ नहोस् है हे भगवान्।
मेरो त 32वटा दाँत छ, म त जे भन्छु त्यही पुग्रा हुन्छ नि। फेरि
32वटा दाँत? खोइ खोइ म दुईवटा झारिहाल्छु।
के गर्छ यो?
मेरो हारबेटीलाई यो वनस्पतिले मात्रै आँखा लगायो भने पनि म कचक कुचुक पारिदिन्छु। त्यस्तो कुरा चाहिँ नगर है।
मलाई धम्क्याएको? तेरो हारबेटीले नि माथि मुसे साइलाले म उसको बुहारी बनाउनु लाउँछु नि फेरि। ए तेरो लागि मैले कति दुःख गरिरहेको छु, हरेक कुराहरू जोडदाम गरिदिइरहेको छु, उल्टै मलाई पो कुट्नु खोज्छौ। लु कुट त, लु कसरी कुट्दो रहेछ म पनि हेर्छु। लु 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 कुट।
ए हरि, तँलाई म कहाँ कुट्नु खोजेको त? अलिअलि अब यसमा मात्रै पो आएको त, तँलाई कहाँ कुट्छु हौ म? मेरो लागि तैँले कति दुःख गरेका छस्, म त्यो सबै कुरा बुझ्छु नि।
अनि थाहा छ त अनि मेरो त दुईवटा बङ्गारा झार्छु भनेर पो यसरी हान्नु आँटेको थिएँ।
हे हरि, तँलाई कहाँ कुट्छु हौ म? मेन्जो जिस्कियाको पो त, भरे म तँलाई चटपटे खुवाउँछु हौ।
चटपटे? चटपटे कहाँ हामीले खान्छौँ छोरा मान्छे, भ्याउनु आँटेकोले धेरै खान्छ चटपटे। कि बोकेको छ?
हे हरि, पहिलेदेखिको जिस्किने बानी तेरो कहिले गएन है? कसरी मैले पेट बोक्छु? म बिहे गरेपछि थाहा हुन्छ क्या पेट कसले बोक्छ भन्ने त।
कुनिङ खलेत्रे भाले पाल्दै गर जान्छ।
हे यो हरि त कहिले नसुध्रिने भएछ है त, जहिले जिस्किने बानी। कुनिङ खलेत्रे अरे, कस्तो हुन्छ कुनिङ खलेत्रे?
कुनिङ खलेत्रे म एकछिनमा देखाइदिन्छु। ए नानी के गर्दैछौ भने?
के गर्नु र दाजु, यसो घरको काम धन्दा मन्दा गर्दैछु नि। अनि कहाँ पुगेर आउनुभयो हौ दाजु?
ए अनि फुपूको उपचार भयो अरे?
उपचार त हुँदैछ अरे दाजु, तर खै पैसाले पो पुग्दैन जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। फुपाजुले पनि फोन उठाउनु भएन अरे। खै के के हो के के म त जान्दिनँ हौ दाजु।
खै हो, यो नेप्टीको परिवारमा पनि के के हुन्छ हुन्छ, जहिले तहिले बाउ आमा बाँच्छन् मात्रै भन्छ नेप्टी पनि। अब खुट्टा पनि ठनक्कै भाँच्यो भन्छ, उपचारमा पैसा पनि पुग्दैन भन्दैछ है भनेर भन्छौ। अब कसो गर्ने होला हौ यिनीहरूलाई, टेन्सन पो भयो त हौ।
खै हो दाजु, घरमा पनि एक्लै, गाई बस्तु पनि धेरै। अहिले मात्र एक भारी घाँस काटेर आएको, अब खाना सब्जी बनाएर फेरि घाँस काट्न जानुपर्ने। खै के गर्नु गर्नु हौ। फुपूले डाले घाँस झारेर दिनु भन्दै हुनुहुन्थ्यो। खै अब रुखमा चढ्न सकिने हो कि होइन? बा भरे खर्दी गरी चिप्लेर लडी मऱ्यो भने त गाह्रो हुन्छ नि हौ दाजु।
डाले घाँस काट्न त गाह्रो त हुन्छ हौ। अब सहरमा हुर्केको मान्छे रुखमा चढ्ने बानी छैन होला, अब भर्खर पानी परेको छ, चिप्लो हुन्छ। ए भुइँ घाँस काटेर दिँदा भइगयो नि, ऊ मकैको टुप्पोहरू काटेर हालिदिनु, मर्दैन, के पनि हुँदैन।
कुरा त ठिकै हो दाजु, तर मकैको टुप्पा काटेर दियो भने त भरे फुपूले मार्छ होला।
फेरि फुपूको बेहोरा त्यस्तै छ, सनक्क सन्किराख्ने खालको। खै के गर्नु गर्नु हौ।
हुनु त हो है, तिम्रो फुपू नि कडा त कडा हुनुहुन्छ, मान्छेले भनेको सुन्ने पनि होइन मान्ने पनि होइन, एक सुरे एक भोगे पो हुनुहुन्छ त।
त्यही त हौ दाजु। लु दाजु भित्रै बसौँ न, बाक्लो दुध चिया बनाउँछु, खाएर जानु।
ल हो, तिम्रो बाक्लो दुधको चिया त म खाँदिनँ है।
ल ल दाजु त्यसो भए। सोल्टी।
ल सोल्टिनीमा ग बा ताम्जिनु खेरेङ अरेङ वा अल जहिले के लङ्के भेम्पा भेम्पी हेने।
ताम्जिन नेल्से लाछिन मुबा बाङ्गानु ताल बेला बा जहिले तहिले ताम्जिनु रक्या बाङ्गा लाछिन जोकाङबी कि हापकोमा लागिन ताम्जी सुप्सरक याङदुबी।
लाछिन रकमेन हेने ग महा लाछिन गिजो सोल्टिनी हेने कम्पाङ फेके त्याङ उजाड बोङ सिङ बुङ मानाङ पौलो फेर जोगाङ वा।
सोल्टी बे आफ्नो बाङ्ग माके घोगा भन्दा यम गिजोगे मान्दु पाकुन ताको आफ्नो बान।
किम्ने वालक मेन किमिकिन आखेमा सारिक नुप जोक्पा बे। आया।
साह्रै दुखी होला है।
दुखेन नि, थुक मात्रै गर्यो। सोल्टिनी सन्धाभर यसरी नै हाँसी खुसी रहेको हेर्नु पाऊँ।
यसरी नै हेरिराख्नु। पर गोठमा गाईबस्तु भोकले कराएर मर्न आँटिसके, यसो डाले घाँस पो झार्न सघाउनुहुन्छ कि भनेर आएको, गफै गफमा भुल्यो स्याठो।
यस्तै लुगा लगाएर रुख चढ्दा त तलबाट उदेक देखिन्छ नि।
मेम्बे किन्नु नि लाबा पाङबे थाङबे ओ साजे लिमा सिङबुङ मिलातेल योनु जम्मा न मछिर्के नै लाबा लु हेने किन्नु नेम्बार छ।
अङ्गा थेरो अङ्गा योनु अमा तुङबा रक्सला थेनाङ मिनी सुङिन अङ्गा थेरो।
होइन हौ सोल्टी, जिस्केर मात्र बस्ने कि डाले घाँस पनि झार्न सघाउने हो?
सोल्टिनीलाई नसघाउने त कुरै छैन नि। लु जाउँ। सोल्टिनी मात्रै छ, कहिले बुढी बनाउन पाउने हो।
आखे मुए
थ्याङ मेन।
दाजु।
के भयो बहिनी?
दाजु भन्नु कि नभन्नु यो बिरानो ठाउँमा फुपूलाई डिस्चार्ज गर्नुपर्ने अरे, पैसा पुगेन भन्दैछन्।
डिस्चार्ज गर्ने पैसा पुगेन अरे? कसले फोन गरेको थियो?
नेप्टी लुगाले फोन गर्नुभएको थियो, बरु तपाईँसँग छ भने अलिअलि दिनु न।
ए कति चाहिएको, कति पुगेन अरे भन्नु होला नि त।
त्यस्तै 9-10 हजार जति पुगेन भन्दै हुनुहुन्थ्यो।
त्यति त पैसा छ होला, हिजो अस्ति जाने बेलामा त पैसा थिएन, मैले पनि नेप्टीलाई त्यति गाली गरी पठाएँ। अहिले त फेरि मेरो अलिकति पैसा आएको छ, लैजाउँ न। तर फेरि यहाँ आइएमई छैन है फेरि, अब कसले पठाउनु?
ला कसो गर्नु त अब?
कसो गरौँ भने एकचोटि अनिसलाई भेटिहेर न, ऊ खाली छ कि, ऊ गइदियो भने भइगयो नि त। म पैसा दिइपठाउँछु, उसले भेटेर अनि खाली भने उसले पठाउनुपर्छ।
हुन्छ दाजु, अनिश जानु भएन भने तपाईँ भानी चलक गइदिनु न। अब अनिश गयो भने भरे फुपूले पैसा नथाप्ने हो कि के हो के बारे नने।
हुन्छ नि, अब अनिश गएन भने मै भए पनि गइदिउँला न। पैसा पो यहाँ छ कि छैन है? पैसा त यहाँ तिमीले भने जति पुग्दैन रहेछ। जाउँ उतै घरमा, त्यता दिदी पठाउँछु अनि लिएर जाऊ।
सोल्टी, अ सोल्टी।
मेम्बे थ्याङ्ने आत्याब जोग रगे धाङबे सोल्टिनी।
आत्तिँदै आएको होइन हौ सोल्टी, तल उपचारको पैसा पुगेन अरे, पुर्याइदिनुहुन्छ कि भनेर आएको पो। त्यो पनि अहिले हरिदाइले मागेर ल्याएको।
पुर्याउनु त पुर्याउनु, फेरि फुपूले मलाई देख्यो भने पैसा लिन्छ के त?
नलिएर हुन्छ? नेप्टी बहिनी पनि छ नि, गेटमा बोलाएर दिनु न।
ए त्यसो गर्दा पनि हुन्छ। खै पैसा पिराङे?
ए यता पो राखेको छु त हौ अघि।
ल ल म पुर्याएर आउँछु, खाजा खाएर जानु नि आउनु।
होइन ढिलो भइसक्यो, म जान्छु, घरमा एक्लै छु।
ए ल ल हुन्छ, म पुर्याएर आउँछु।
ल ल।
ओइ अनिश।
होइ।
नेप्टीको आमाले भेटिस् कि भेटेनस्? पैसा त दिएर आइस होला।
अवस्था कस्तो रहेछ बिरामी?
भेटौँ कि त भने, तर पैसा धाप्दैन कि भनेर नेप्टी सालीलाई पो बोलाएर पैसा दिएर पठाएँ। बिरामीलाई त भेटिनँ नि।
ए, अनि डिस्चार्ज चाहिँ कहिले हुन्छ अरे? बुझिस् त्यो कुरा त?
डिस्चार्ज त अघि नै भइसकेको नि, त्यही पैसा नपुगेर कुरेर बसेको। अनि चटाकचिटिक भएर कहाँ हिँड्न लागिस् हौ?
कहाँ जानु नि हौ? अब तँ आएको छस् भने अब बिरामी पनि ल्याइ पुऱ्यायो होला, अनि बिरामी हेर्न जाउँ भनेर पो आएको।
अँ, आइपुग्नु त पुगेँ, यहाँ लुगा फेरेकै छुइनँ, मेरै पछाडि आए जस्तो लाग्यो।
ए ल, त्यसो खाली हो भने जाउँ न त अनि।
हुन्छ, तर म गएँ भने त त्यो हारबेटीको फुपू पिच्किन्छ होला नि।
आइमाईहरूसँग पनि डराइबसेको, म छु, डराउनु पर्दैन। लु तयार हो जाउँ।
ल ल, म ढोकामाथि चाबी लाउँछु।
ए हुन्छ।
ला, यो सोल्टी र दाजु त यता पो आउँदैछन् कि क्या हो? आज नि सुड्डी उफ्रिने भो।
साँच्ची पैसा त कति जम्मा भएको थियो?
पैसा त त्यही अलिकति भएको थियो नि, अब त्यो ऊ नेप्टीले ल्याएको अनि साउनी ठुलीले ल्याएको अलिकति भएको थियो नि।
आज चाहिँ खुट्टा भाँचेको छ र कतै उफ्रिँदैन कि?
बहिनी बिरामीलाई पुऱ्यायो?
अँ, ल्याइ पुर्याउनु भयो, भित्र हुनुहुन्छ।
ए
सोल्टी नि।
होइन, तिमीहरू चाहिँ भेटाउनै हुँदैन, कानेखुसी गरिहाल्नुपर्छ। एकछिन म अस्ति सुड्डीले थाहा पायो भने मार्छ।
यही सोल्टी त हो नि, म त सुवा उभिरहेको थिएँ।
अनि बोलौँ बोलौँ लाग्छ, नबोल्नु।
हारबेती, को हल्ला गर्नेहरू?
को होइन हौ फुपू, यहाँ दाजुहरू आउनु भएको छ र।
को दाजुहरू?
अघि नै नबोल भनेको।
ए दाजुहरू भनेको त ठुलो बन्डारहरू पो। म बिरामी हुँदा त तिमीहरूको चैन रहेछ होइन?
होइन हौ फुपू, के भन्नुहुन्छ हौ जहिले पनि।
अनि अलिक ठिक हुनुभयो?
के को ठिक हुनु नि, छैन भएको।
जहिले रिसाउनुहुन्छ है।
नमस्ते फुपू, ढोक दिया।
के